नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
मेयर साहबले प्रहरी लाएर पठाउनु भयो, प्रहरी पठाउनु भयो।
हजुर। हजुर।
तर त्यसको बावजुद पनि मैले फेरि उहाँकै मा काम गर्ने मानिसहरूदेखि लिएर अरू सबै उहाँकै वरिपरिका मान्छेलाई नि मैले बाँडिदिएँ। भोक कस्तो हुन्छ भन्ने म जानेको मान्छे हुँ। मैले पनि कुनै दिन भोकबाट पीडित भएको अवस्था महसुस गर्छु। आज मैले मेहनत परिश्रम गरेर कमाएको कुराहरू भन्ने फरक कुरा हो, फरक कुरा हो।
हजुर। हजुर।
तर के चाहिँ हो भने रोग र भोक के हो? पहिलो कुरो भोक। अब यस्तो भोकमारीको समस्या भएको बेला दिल खोलेर हामीले सहयोग गर्नुपर्छ।
हजुर।
भोलि मर्दा केही पनि लगिँदैन। छिमेकी बाँच्यो भने भोलि मलामी हुन्छन्। मलामी अन्तिम भनेको मलामी हो। त्यसकारण हामीले हामीसँग भएको केही दिएर आफूलाई पुग्ने राखेर केही दियो भने पुण्य काम हुन्छ भन्ने महसुस गर्नुपर्छ। मन्दिरमा गएर चढाएको पैसा
खाने चाहिँ संलग्न हुनुहुन्न राहत लिनको लागि के छ?
होइन, हुने खाने त यसो हो, उहाँहरूलाई पहिले नै अनुरोध गरेको छ, हुने खानेले नलिनुहोस्, हुने खानेले नलिनुहोस्।
हजुर।
तपाईँहरूलाई घरमा चामल छ, दाल तेल नुन छैन भने बरु त्यस्तो लानुहोस् भनेर हामीले अनुरोध पनि गरेका थियौँ। आज ज्याला मजदुरी गरेर कमाएर खाने मान्छेहरू बेलुका घरको चुलो नबल्ने मान्छे छन्, ज्याला मजदुरी गर्न पाएन भने त्यस्ता मान्छे 2-3 दिनभन्दा बाँच्न सक्ने अवस्था रहँदैन। भोक सबै रोगभन्दा पहिलो कुरो भोकले मानिसलाई सिद्ध्याउँछ। त्यही सोच भएर मैले पाँचौँ दिनसम्म हेरेर, मैले चौथो दिनसम्म हेरेर पाँचौँ दिनदेखि काहीँ त्यस्तो अप्ठ्यारो भयो भने मलाई सम्झिनुहोस् है, म छु भनेर एउटा लेखेको। काहीँ काहीँबाट फोन आउँथ्यो। फोन आउँदै जाँदाखेरि पहिले चाहिँ मैले अब अवरोध भयो, अवरोधका बावजुद पनि मान्छे मर्नु हुँदैन, उसले खान पाउनुपर्छ भनेर म लड्दै भिड्दै गरेँ। अब त्यसपछि यहाँ ओडाले मलाई समन्वय गर्नुभयो, गरेपछि होइन तपाईँले कतिलाई सक्नुहुन्छ गरिदिनु पर्यो भनेर उहाँहरूले मलाई त्यसरी भन्यो भने त मैले गर्नै पर्यो।
हजुर। हो, तपाईँले राहतमा।
चामल, दाल, यो राजमा, निमक, मिठा तेल अनि टमाटर।
हजुर।
यहीँनेरि मैले त्यतिखेर पनि दिएको छु। मेरो नाम शेरबहादुर थापा हो। मैले यहाँ मात्रै होइन, हिजोका दिनमा अन्य पीडित मानिसहरूलाई पनि पटक पटक मैले सहयोग गर्दै आएको छु। 9851051218 हो। तर मैले बिर्तामोड यहाँ मात्रै होइन, मैले जहाँसुकै झापा जिल्लाको प्राय कुनै पनि ठाउँमा त्यस्ता साह्रै विपत्ति परेका कुनै पनि एकदम उठान गर्नुपर्ने विषय भयो भने लिएर आउनुहोस्, उहाँहरूलाई सहयोग गर्न मेरो दिल जहिले पनि खुल्ला छाती राखेर म अगाडि आउँछु। तर प्रहरी पठाउने काम गर्नुभयो, त्यतिखेर प्रहरीहरूले सोध्ने काम पनि गरे। गर्दाखेरि मैले भने तपाईँलाई के आदेश छ तपाईँको माथिबाट त्यो गर्नुहोस्, खोसेर लानु भनेको छ भने खोसेर पनि लानुहोस्, मान्छे पक्राउ गर्नु भनेको छ भने त्यो पनि गर्नुहोस् भनेपछि अहिले चाहिँ उहाँले त्यसरी गर्न छोड्नुभयो। आउनको लागि भोकबाट बचाउनुपर्छ भन्ने सोचेर मैले मेरो आत्मैदेखि सहयोग गर्ने विचार गरेर मैले यसरी गरेको हुँ।
जस्तै
त अब यस्तो भोकमारीको समस्या भएको बेला दिल खोलेर हामीले सहयोग गर्नुपर्छ।
हजुर।
भोलि मर्दा केही पनि लगिँदैन। मेरो नाम शेरबहादुर थापा हो।
हजुर।
म यही कन्काई 9 नम्बरमै हो मेरो बसोबास। पहिलो कुरो त मैले लकडाउन सुरु भएको दोस्रो दिन एउटा स्ट्राटेजी लेखेका थिएँ।
हजुर।
अब एकदम खतराको घन्टी बज्दैछ यो कोरोना भाइरसको कोभिड-19को उसमा चाहिँ एकदम खतराको घन्टी बज्दैछ, सरकार सचेत हुनु पर्यो भनेर मैले एउटा ऊ लेखेको थिएँ, फेसबुकमा हालेको थिएँ।
हजुर।
र पहिलो कुरो आफू जन्मेपछि आफू बाँच्न जान्नुपर्छ हामी जतिको मान्छेले भन्ने कुरो सम्झिनु पर्यो। दोस्रो कुरो अब यो लकडाउनको अवस्थामा काम गर्न नपाएपछि ज्याला मजदुरी गर्नेहरूले खान नपाउने अवस्था आउँछ है, त्यस्ता मान्छेहरूलाई अब दोस्रो काम छिमेकीले जोगाउनु पर्यो। र अब दोस्रो काम छिमेकीले जोगाउँदा जोगाउँदा नि नसक्ने अवस्था आयो भने तेस्रो काम राज्यको एउटा अहिले चाहिँ ओडाले चाहिँ बचाउनु पर्यो भनेर मैले उ गरेको थिएँ। र चौथो नगरपालिका या गाउँपालिकाले बचाउनु पर्छ, पाँचौँ राज्यले जिम्मा लिएर बचाउनु पर्छ भनेको थिएँ।
हजुर।
तर त्यो गर्दै गर्दै जाँदा राज्यले ढिलो गरेको अवस्था देखियो। जस्तो कि आज ज्याला मजदुरी गरेर कमाएर खाने मान्छेहरू बेलुका घरको चुलो नबल्ने मान्छे छन्, ज्याला मजदुरी गर्न पाएन भने त्यस्ता मान्छे 2-3 दिनभन्दा बाँच्न सक्ने अवस्था रहँदैन। भोक सबै रोगभन्दा पहिलो कुरो भोकले मानिसलाई सिद्ध्याउँछ। त्यही सोच भएर मैले पाँचौँ दिनसम्म हेरेर, मैले चौथो दिनसम्म हेरेर पाँचौँ दिनदेखि काहीँ त्यस्तो अप्ठ्यारो भयो भने मलाई सम्झिनुहोस् है, म छु भनेर एउटा लेखेको। काहीँ काहीँबाट फोन आउँथ्यो। फोन आउँदै जाँदाखेरि पहिले चाहिँ मैले कन्काइकै भने, तर पछि अरू ठाउँबाट नि आएपछि त्यस्तो आयो भने 5-10वटा 5-10वटा बनाएर लिएर हिँड्थेँ अनि गएर उहाँहरूलाई दिन्थेँ।
हजुर। हजुर।
गर्दै गर्दै जाँदाखेरि राज्यबाट यसलाई अवरोध पनि भयो।
हजुर।
अब अवरोध भयो, अवरोधका बावजुद पनि मान्छे मर्नु हुँदैन, उसले खान पाउनुपर्छ भनेर म लड्दै भिड्दै गरेँ। अब त्यसपछि यहाँ ओडाले मलाई समन्वय गर्नुभयो, पछि होइन तपाईँले कतिलाई सक्नुहुन्छ गरिदिनु पर्यो भनेर उहाँहरूले मलाई त्यसरी भन्यो भने त मैले गर्नै पर्यो।
हजुर। हो।
र उहाँहरू हामी बसिदिन्छौँ, तपाईँ आफूले नै ल वितरण गर्नुहोस् तपाईँको उसले भनेपछि मैले यहाँ आएर चाहिँ आज लगभग 300 परिवारलाई यो वितरण कार्य गरेँ।
हजुर, 300 परिवार भन्नुभयो, 300 परिवारमा तपाईँले कस्ता कस्ता परिवारलाई समेट्नु भएको छ विशेष गरी?
होइन, यो चाहिँ यहाँनिर 10वटा टोल समिति छन्। त्यो 10वटा टोल समितिले 5 दिनसम्म बाँच्न सक्ने परिवार, 10 दिनसम्म बाँच्न सक्ने परिवार आफ्नै उसबाट, 15 दिनसम्म बाँच्न सक्ने परिवार, या त क्रमैसँग अब रात कसलाई दिँदै जानुपर्छ भन्ने चाहिँ ओडाले बनाएको लिस्ट छ। अनि त्यो लिस्ट अनुसार चाहिँ यहाँ वितरण गरियो।
जस्तै यहाँ हुने खाने चाहिँ संलग्न हुनुहुन्न राहत लिनको लागि के छ?
होइन, हुने खाने त यसो हो, उहाँहरूलाई पहिले नै अनुरोध गरेको छ, हुने खानेले नलिनुहोस्, हुने खानेले नलिनुहोस्, तपाईँहरूलाई घरमा चामल छ, दाल तेल नुन छैन भने बरु त्यस्तो लानुहोस् भनेर हामीले अनुरोध पनि गरेका थियौँ।
हजुर। ए
कतिपयले त्यसो पनि गर्नुभयो। आज 5 परिवारले चाहिँ हामीलाई चामल छ घरमा, नुन तेल दाल दिनुहोस् त भनेर केही यहाँ लिस्ट बनाएको छु, उहाँहरूले त्यसो पनि गर्नुभयो। अस्ति कन्काईमा बाँड्दै जाँदाखेरि दुईजनाले तपाईँहरू हुने खाने हुनुहुन्छ, अब 10 दिन अझै बाँच्नुहुन्छ भने नलिनुहोस् है भनेको लिएको पनि फिर्ता गर्नुभयो क्या। कोही कोही मानिसमा यो इमान्दारिता पनि भेटियो।
हजुर। हजुर, तपाईँले आज यो आफै व्यक्तिगत हिसाबले राहत वितरण गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले?
होइन, पहिलो कुरो त भोक कस्तो हुन्छ भन्ने म जानेको मान्छे हुँ। मैले पनि कुनै दिन भोकबाट पीडित भएको अवस्था महसुस गर्छु।
हजुर।
आज मैले मेहनत परिश्रम
निभाइदिउँ न।
गरेर कमाएको कुराहरू भन्ने फरक कुरा हो, फरक कुरा हो।
हजुर।
तर के चाहिँ हो भने रोग र भोक के हो? पहिलो कुरो भोकलाई सम्झिनुपर्छ।
हजुर।
भोकबाट बाँच्यो भने अनि रोगसँग लड्ने शक्ति सिर्जना हुन्छ। त्यसकारण गरिब मानिसहरूलाई पहिले बचाउनको लागि भोकबाट बचाउनुपर्छ भन्ने सोचेर मैले मेरो आत्मैदेखि सहयोग गर्ने विचार गरेर मैले यसरी गरेको हुँ।
जस्तै यो कन्काईमा तपाईँले बाँड्नुभयो, अरू अन्य क्षेत्रमा पनि तपाईँले वितरण गरिसक्नुभयो कि के छ?
बाँडेको छु मैले अर्जुनधारा नगरपालिकामा भयो।
कहाँ कहाँ बाँड्नुभयो? हजुर। हजुर।
अनि अर्जुनधारा नगरपालिकामा हामीले संयुक्त रूपमा 211 ठाउँ बाँड्यौँ अहिलेसम्म हामीले।
हजुर। हजुर।
अब व्यक्तिगत उसमा अर्जुनधारा नगरपालिकाभित्र 14 र 9ले 23जना भयो, अरू 6-7 जनाको लिस्ट अब घरमा छ, घरमै आउँछन्, त्यो पनि दिने गरेको छु होइन।
हजुर।
अनि त्यस्तै अर्जुनधारा 7 4 नम्बर, त्यहाँ 10 नम्बर वडा गएर त्यो 211 बाँडियो। अनि त्यस्तै झापा गाउँपालिकालाई पनि दिएँ, बिर्तामोड नगरपालिकालाई पनि दिएको छु मैले 6 नम्बर वडालाई होइन।
हजुर।
6 नम्बरै होइन त, हाम्रो ऊ पहिलेको 1 नम्बर भएको सूर्यकन्दङमा भएको 6 नम्बर हो नि, त्यहाँ पनि दिएको छु। त्यस्तै झापा गाउँपालिकालाई पनि मैले दिएको छु, झापा गाउँपालिकाभित्र पनि बाँडिएको छ। बुद्ध शान्तिमा 4-5 घर बाँडिएको छ, त्यसो गरेको छु।
हजुर, जस्तै यो समयमा अहिले धेरैजना अब भनौँ न होइन, यहाँ मात्रै नभएर धेरै ठाउँमा खान नपाएका होइन, रात कटाउनै गाह्रो अथवा पानी नै तताएर खान पनि अप्ठ्यारो अवस्था भएका धेरैजनाहरू हुनुहुन्छ होइन।
हजुर,
तर हुन खानेले चाहिँ त्यस्तो व्यक्तिलाई कसरी सहयोग गर्न सकिन्छ? जस्तै तपाईँले आफ्नो कदमलाई कसरी सहज बनाउनु भयो र उनीहरूले कसरी सहज बनाउन सक्छन्?
पहिलो कुरो त अब यस्तो भोकमारीको समस्या भएको बेला दिल खोलेर हामीले सहयोग गर्नुपर्छ।
हजुर।
भोलि मर्दा केही पनि लगिँदैन, छिमेकी बाँच्यो भने भोलि मलामी हुन्छन्, मलामी अन्तिम भनेको मलामी हो। त्यसकारण हामीले हामीसँग भएको केही दिएर आफूलाई पुग्ने राखेर केही दियो भने पुण्य काम हुन्छ भन्ने महसुस गर्नुपर्छ। मन्दिरमा गएर चढाएको पैसाले मात्रै पुण्य हुँदैन मलाई लाग्छ।
हजुर।
म हिन्दू धर्मावलम्बी मानिस हुँ, मन्दिरमा पूजा पनि गर्छु, तर पहिलो पूजा भनेको खान नपाउनेले खान पाउनु चाहिँ पहिलो पूजा म महसुस गर्छु। र त्यही मैले सोच बनाएर मैले लगभग अब आज 8 लाखभन्दा माथिको आजसम्म मैले मेरो आफ्नो तर्फबाट, आज थापा परिवार हाम्रो 5जना दाजुभाइको तर्फबाट यो काम हामीले आज गऱ्यौँ।
हजुर। हजुर, यो वितरण गरिरहँदा सरकार पक्षलाई तपाईँको कस्तो आग्रह रहन्छ?
सरकार पक्षलाई त मेरो अरूतिर त राम्रै नै रह्यो, तर कन्काईको 2 नम्बर वडामा जाँदाखेरि चाहिँ मेयर साहबले प्रहरी लाएर पठाउनु भयो, तर त्यसको बावजुद पनि मैले फेरि उहाँकै मा काम गर्ने मानिसहरूदेखि लिएर अरू सबै उहाँकै वरिपरिका मान्छेलाई नि मैले बाँडिदिएँ।
हजुर। हजुर। हजुर।
त्यो तर प्रहरी पठाउने काम गर्नुभयो, त्यतिखेर प्रहरीहरूले सोध्ने काम पनि गरे। गर्दाखेरि मैले भने तपाईँलाई के आदेश छ तपाईँको माथिबाट त्यो गर्नुहोस्, खोसेर लानु भनेको छ भने खोसेर पनि लानुहोस्, मान्छे पक्राउ गर्नु भनेको छ भने त्यो पनि गर्नुहोस् भनेपछि अहिले चाहिँ उहाँले त्यसरी गर्न छोड्नुभयो। र सहजसँग मेरो वडामा यो चाहिँ मेरो आफ्नो बसोबास भएको वडा भएकोले यो वडामा चाहिँ मेरो नगरको कमिटी मार्फत जुन चाहिँ वडा अध्यक्षज्यू लगायत सदस्यज्यूहरू लगायतको टिमले चाहिँ यहाँ सहयोग गरेर अहिले टोल विकास समिति समेत लागि परेर आज एकदम सौहार्दपूर्ण वातावरणमा हामी अब एउटा ठाउँ गरेपछि समाप्त हुँदैछ।
टोल विकास।
तपाईँले यो राहत वितरण गर्नुभयो, तर त्यो मध्येमा पनि अति गरिबले लिन पाउनु भएको छैन र तपाईँसँग सम्पर्क गर्न चाहनुहुन्छ भने कसरी सक्ने?
मेरो सम्पर्क नम्बर अब यहीँनिर मैले त्यतिखेर पनि दिएको छु। मेरो नाम शेरबहादुर थापा हो। मैले यहाँ मात्रै होइन, हिजोका दिनमा अन्य पीडित मानिसहरूलाई पनि पटक पटक मैले सहयोग गर्दै आएको छु। 9851051218 हो। म अहिले बसाइ चाहिँ बिर्तामोड छ, तर मेरो कार्यक्षेत्र सबै थोक यहीँ हो।
ए।
तर मैले बिर्तामोड यहाँ मात्रै होइन, मैले जहाँसुकै झापा जिल्लाको प्राय कुनै पनि ठाउँमा त्यस्ता साह्रै विपत्ति परेका कुनै पनि एकदम उठान गर्नुपर्ने विषय भयो भने लिएर आउनुहोस्, उहाँहरूलाई सहयोग गर्न मेरो दिल जहिले पनि खुल्ला छाती राखेर म अगाडि आउँछु।